लामा डन।
सधैँभरि फसे पनि मन्दिरको मूर्ति झैँ पवित्र यो मन, बाँधेर बाँधिँदैन कहिले पनि, सागर बरु सुकेर गइरहे।
डिस्टर्ब नगर्नु है धेरै।
डिस्टर्ब मैले गरेको तैँले गरेको। अघिदेखि सुन्छु स्याल कराएको जस्तो चिच्याएको छ चिच्याएको।
यसलाई चिच्याएको भन्दैन आमा, सङ्गीत भन्छ, सङ्गीत।
त्यसो भए सङ्गीतको बेइज्जत चाहिँ किन गरेको त? जागिर खोज्नु जा खुरुक्क, दसैँ आइसक्यो।
जागिर जागिर जागिर, कति जागिर जागिर भनिरहेको नि, अहिले बाहिर निस्किनु हुँदैन भनेर थाहा छैन?
किन?
जेन्जीले कुट्छ क्या, अहिले सबै नेताहरू घरभित्र लुकेर बसेको छ, त्यही भएर म पनि घरमै बसेको छु।
कुटाइ खाने काम गरेपछि कुटाइ नखाएर खाँदा हराइन्छ त? सम्मान पाउनु राम्रो काम गर्नु पर्यो नि। जेन्जी मात्र होइन, म पनि भेटेँ भने दुई चार थप्पड हानिदिन्छु। तँ पनि आफूले आफूलाई नेता भन्दै हिँड्छिस्, तँलाई चाहिँ कसो गर्दा जोगायो जेन्जीले?
ए त्यसो भए आफ्नै छोराले कुटाइ खाओस् जस्तो लाग्छ? आम्मामामामा, संसारमा कस्तो कस्तो खालको आमाहरू छ हौ। खै बाँचिँदैन कि के हो? जेन्जीहरूले मलाई कुट्न बक्सिङ सिकिरहेछ भने सुनिन्छ।
ओ मोक्तान दादा, हजुरको बिहानको औषधि छुटाउनु भयो कि क्या?
कस्तो औषधि कुरा गरेको?
दिमागको औषधि नि दादा।
त्यो औषधि तिमीहरूलाई नि खुवाउनु पर्ने छ, अलिकति दिमाग ठाउँमा आउँथ्यो कि।
बरगोरु जस्तो सिँगौरी खेल्ने तपाईँ अनि औषधि हामीले खानुपर्ने, के हो यो बेला नको बेला बक्सिङ प्र्याक्टिस?
ए बक्सिङ प्र्याक्टिस गर्न पनि मैले अब पात्र हेरेर सायद निकाल्नु पर्यो। संसारकै काहीँ नभएको नमुना रहेछ दाजुभाइ पनि।
तपाईँको बेस्ट फ्रेन्डलाई त हिजोको धङधङीले पो नछोडे हो कि, एकचोटि बुझ्नुहोस् त।
ओ मोक्तान सर, एकछिन रोकिनुहोस् त।
दादालाई चुर्ना परेको जस्तो छ, एकछिन पख्नुहोस् त, म औषधि लिएर आउँछु।
औषधि लिएर चाहिँ आफै खाऊ। के भएको यो दाजुभाइ पनि, एकछिन प्र्याक्टिस गर्न पनि दिँदैन।
मोक्तान सर, प्र्याक्टिस गर्नु क्या, तर के भएर पो तपाईँले बक्सिङ प्र्याक्टिस गर्नुभयो?
अहिले नेपालमा डनको एकदम ठुलो भ्यालु छ के, त्यही भएर डन बन्नलाई प्र्याक्टिस गरिरहेको छु। थाहा छ केटा हो, अहिले त डनहरू धमाधम कोही मेयर, कोही सांसद, कोही मन्त्री बनिरहेछन्। हाम्रै साथीहरू लामा डन, पर्सी डनहरूले पनि मालामाल पैसा कमाइरहेछन्। त्यो छ नि भालेबास तर्सिने, त्यो पनि त आफूले आफूलाई डन भनेर हिँड्दो रहेछन्।
को त्यो केटा चाहिँ?
दादा कतै भाले बास्ता तर्सिने त्यो कोइराला त होइन?
हो, त्यही केटा हो, त्यसले आफूले आफूलाई कोइराला डन भनेर हिँड्दो रहेछ।
त्यसले पनि आफूले आफूलाई डन मान्न थालेछ।
ल दादा सुरु गरौँ, त्यसो भए म पनि डन बन्ने।
भाइ म एकछिन चुप लाएर बस। एउटा गोप्य सूचना सुनेको थिएँ र मोक्तान सरलाई भेट्न आएको थिएँ। केटाहरू के के गर्छ गर्छ।
कस्तो सूचना हो?
राई माइलासँग भेटघाट भयो भनेको सुनेको थिएँ, कुरो के हो?
भेट मात्रै कहाँ हुनु नि, मजाले बजाइदिएको छु।
होइन होला।
किन नहुनु नि, 7 जन्म पुनर्जन्म लिँदा पनि अपाङ्गै जन्मिने गरी पिटाएको छु।
ठिक गर्नुभयो दादा, तपाईँले नबजाएको भए रुपेश दादाको बिहेपछि म आफै बजाइदिन्थेँ। विचार गर्दै थिएँ त्यसको करङको गिटार, नाडीको बाँसुरी र नली खुट्टाको क्रिकेट ब्याट बनाएर खेल्ने विचार थियो।
चुप लाग, जहिले अनावश्यक कुरा गर्छ यसले। अनि मोक्तान सर, बजाएकै हो त तपाईँले?
किन नहुनु भनेको छु त, 7 जुनीसम्म अपाङ्गै जन्मिने गरी पिटाएको छु।
आज भने निकै मजा आयो। मैले कुट्न नपाए नि मेरो साथीको हातबाट कुटिएको सुन्न पाउँदा निकै आनन्द लाग्यो।
आनन्द मात्र लिने हो कि पार्टी पनि दिने हो?
जाउँ उसो भए रेस्टुरेन्टतिर, आज यो खुसियालीमा म पार्टी दिन्छु केटाहरूलाई।
दादा मलाई त आज कस्तो चिकन चिली खानु मन लागेको छ। ल ल, तर त्यसमा खुर्सानी र प्याज चाहिँ नहाल्नु भन्नु है, आफूलाई लास्टै ग्यास्ट्रिक छ फेरि।
ल ल भाइ।
अँ साँच्चै मलाई पनि मटन एकदम मनपर्छ, तर खसीको मासु त नहोस्, अलिक बिपी मेरो हाई छ कि।
हुन्छ हुन्छ मोक्तानजी, ल।
लागौँ त लागौँ। ल केटा हो, के के खाने हो मेनु हेर।
हेर्दै गर्न मेनु, तँहरूलाई खुवाउन लागेको छु मैले।
Order sir. तिनटा कालो चिया मात्र।
आमा हो, सुस्मिता त यहाँ पो रहेछ। ठुइक्का पख, यसको दाइलाई गएर म भन्छु। दादा सुन्नु न, एउटा कुरा छ।
होइन, के कुरो हो? छिटो भन्, कुटाइ खाएर आइस क्या हो?
होइन दाइ होइन, अर्कै कुरा छ क्या।
होइन, के कुरा हो? रुममा डन भएपछि केही चिन्ता लिनु पर्दैन।
दाइ सु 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 सु
के सुसु भन्दा यो सुसु आएको भए टोइलेटतिर जान त, दिमाग खराब गरिरहेको छ यार।
होइन दाइ, सु सु सुस्मिता के दाइ, सुस्मिता।
अरे के हो सुस्मितालाई?
दाइ हजुरको बहिनी सुस्मिता र कोइराला ऊ पर टाँसिएरै बसिरहेछ। मलाई त लाजै लागिरहेको दाइ, अङ्गालो हालेर बसिरहेछ।
ओ चुप, कहाँ छन् तिनीहरू?
ऊ पर छन् दाइ, सबै गाउँलेहरूको अगाडि रमिता भइरहेछ दाइ।
हो र, अलि यता आइज केटा। आइन्दादेखि मेरो बहिनी ज्वाइँको बारेमा बोल्दाखेरि विचार पुरेर मात्र बोल, बुझिस्? के हेरेर जा, कि फेरि फर्किउँ। के गर्नु, यति नगरे इज्जत जोगाउनै गाह्रो भयो। कोइराला, तँलाई भेटौँ मात्र, मलाई थाहा छ के गर्नुपर्छ।
कोइराला, तैँले त्यसलाई गाईको पिसाब खुवाइस् त?
कहाँ खुवाउनु नि, सामान्य गाईको पिसाबले त मर्दैन त्यो। त्यसलाई त जर्सी गाईको पिसाब चाहिन्छ, जर्सी गाईको।
अनि के हेरेको छस्? किनेर खुवाइदे नि त।
तैँले भने जस्तो सजिलो छ? जर्सी गाईको पिसाब त लास्टै महँगो पो छ त, एक चम्चाकै 1000 रुपियाँ पर्छ। तर पनि ठिकै छ, तैँले भनिहालिस्, 4 चम्चा जति किनेर खुवाइदिन्छु।
पैसाको चिन्ता नगर त, त्यो 4 चम्चाले मर्ने मान्छे होइन, त्यसलाई 10 चम्चा किनेर खुवाइदे।
ल ठिक छ, पैसाको व्यवस्था गरिदिन्छस् भने त तेरो काम भयो हेर।
अँ, अहिले नै मलाई भेट्न मेरो मामा घरमा आइज, म सबै व्यवस्था गर्छु।
लामा, अँ त कति बेला आउँछस् त यार? म यहाँ 1 घन्टा भन्दा धेरै भइसक्यो म यहाँ तँलाई कुरेको, यहाँ चौतारामा रात पर्न लागिसक्यो, अलि छिटो आइज नि यार। अहिलेलाई त्यही 10,000 जति दिएन यार, मसँग त गोजी नै रित्यो भने क्या। हँ, फोनै काटिदियो त यार। थैत।
के भयो भाइ, खुब तनावमा छौ जस्तो देख्छु त।
खासै केही होइन।
अनि भाइलाई चिनिन नि, नयाँ हो?
हजुर दाइ, हो नयाँ नै हो। म यता लामा डन भन्ने साथीको मामा घरमा आएको, अलिअलि लेनदेनको कुरा थियो। अहिले त फोनै काटिदियो भने।
ए ए,
अनि तपाईँ पनि त तनावमा देख्नुहुन्छ नि, खास के गर्दै हुनुहुन्छ यहाँ?
मलाई डाक्टर खर्ती भन्छन् भाइ। सुन त भाइ, अलिकति पैसा भयो मलाई सहयोग गर न।
होइन, तपाईँ डाक्टर जस्तो मान्छे भएर पनि किन यसरी पैसा माग्दै हुनुहुन्छ भन्नु त?
सोझो तरिकाले काम गरेर खान गाह्रो रहेछ भाइ। कि विदेशी हुनु पर्यो कि त नेताको झोला नै बोक्नु पर्यो। दसैँ लागिसक्यो, घरमा बुढीले सुनको तिरैली चाहियो भनेर किचकिच गर्छ। बरु डाक्टर भन्दा त झाँक्री बनेको भए धेरै पैसा कमाइँदो रहेछ।
बिचरा मेरो देश, डाक्टरकै हालत यस्तो छ, झन् आम नेपालीको के हालत होला।
हेर्न सिलवाल, मलाई त यो दनगिरी गर्न नै छोड्न मन लाग्छ भने।
किन र हजुर? हजुरले यस्तो कुरा गरी नबक्सिस् न। हजुरको त यो खानदानी पेसा होइन र?
भएर के गर्नु, आजकल जेन्जी हो कि फेन्जी भन्ने आइरहेको छ अरे, तिनीहरूले भेटे कि त तनाव पो हुन्छ।
हो नि हजुर, अब गाह्रो छ।
हाम्रो संरक्षक नेताहरूको त हावा फुस्काइदिएछ।
सुन्छ त हजुर, हाम्रो पिङ्की मैसा पनि जेन्जी हो रे नि त।
ए, त्यसको त मलाई डरै लाग्दैन, जेन्जी भएर के भयो त?
जेन्जी हो म, जेन्जी। के भएन, के चाहिँ भएन त हामी जेन्जीहरू जागेपछि? सत्ता पल्टियो सत्ता। ल हेर टिकटकभरि मेरो चर्चा। दल चढेर पनि फाइदै भएछ एक प्रकारको। भाइरल भयो नि भाइरल।
होइन, यत्तिकै बेरसम्म नि फोन आउँदैन त। यसरी कुरेर त भएन, आफै गर्नु पर्यो। हेलो, कता गायब हो मान्छे? यत्तिकै राति भइसक्यो, कल गर्नु पर्दैन मलाई?
अँ बेबी हेर न, म त अलिकति टाढै आएको छु क्या, मलाई यसो 10,000 जति पैसा चाहिएको छ, यसो पठाउ त।
पैसा रे? मसँग चाहिँ भन्ने बित्तिकै कहाँबाट आउँछ र पैसा?
ए मेरो बिजोको अवस्था भइसक्यो क्या यहाँ। आएँ नि काम परेर आएँ, यसो पैसा पठाउ त मलाई अहिले, अरू कुरा पछि भनौँला क्या, मलाई एकदमै पैसा जरुरी पर्यो अहिले। ल तुरुन्तै तुरुन्तै
ए ल ल, राम्रोसँग बस्नु, म खोजेर भए नि पठाइदिन्छु।
ल है त। ओए लामा, म तेरो मामा घर आए पछाडि तैँले मलाई डुलाउन लानु पर्दैन?
ए तेरि यार, तँलाई डुलाउनु त ल्याएको हो, एकछिन पो बसाएको हो त। ल हिँड जाउँ। तँलाई मेरो मामा घर स्वागत छ, भन के के खान्छस्, तेरो भुँडी फुट्ने गरी खुवाउँछु आज म तँलाई।
के पाउँछ रे?
यहाँ धेरै थरी पाउँछ, यहाँ लोकल खानाहरू पाउँछ, स्पेसल स्पेसल। तँलाई एक पैसा पनि पर्दैन, चिन्ता लिनु पर्दैन। ल हिँड जाउँ। खा खा खा, टन्न भुँडी फुट्ने गरी खा।
अनि तँ खाँदैनस् त?
मेरो आज व्रत छ क्या, त खा न, तँलाई आज टन्नै खुवाउने हो क्या, खा।
ठिक छ,
मिठो छ नि?
एकदम मिठो, एकदम
मिठो छ है?
मिठो छ भने कति सोधिरहेको,
खा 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 न, खा ल, खा खा। मिठो छ? मिठो छ नि?
कति सोधिरहेको भने मिठो छ भनिरहेको छु, मिठो छ भनिरहेको छु, सोधिरहेको छ सोधिरहेको छ।
है, माया गरेर भने क्या, माया गरेर सोध्या।
मिठो छ, मिठो छ, एकदम मिठो छ। ल
मिठो छ नि?
टन्न खाइयो।
ल यो दही पनि खा नि त।
होइन दही त नखा मलाई, टन्न भइयो। दही त मलाई त्यति मन पर्दैन क्या,
खाना खा, मिठो छ के, खा खान खा खा।
नखाम कि भने
अरे खा भने तेरै लागि मगाएको, खा न।
हो। ल ल त ल ल
ल खा खा। मिठो छ नि? मिठो छ नि? हो
गुड, ल जा।
ल ल ल जा, ल जा। त हात चुटेर आइज है, म जाँदै गर्छु। मामा मामा, तपाईँले त्यो फाल्छु भनेर राख्नु भएको थियो नि, त्यो भात कुकुरले जुठो हालेको चाहिँ, त्यो मैले मेरो साथीलाई खुवाइदिएँ। अनि त्यो दही थियो नि दही, बिरालोले जुठो हाले चाहिँ, त्यो पनि खुवाइदिएँ मैले। कस्तो मिठो मानेर खाइरहेको थियो।